छोरी तिमी मेरी छोरी।
दाजु, यत्रो खनिसक्यो भने त भेटिँदैन त है। तिमीलाई त्यो रामेको दाइ जनकले झुकायो क्या?
होइन, खन न खन।
आज यो जनकको बारी यत्रो खन्ने, भोलि सानोको पालो होला नि होइन?
हो, मेरो बारीमा त झन् जोडी जोडी भेट्थे। खन्ने भयो खना है केटा, पछि भेटायो भने आधी आधी लिउँला।
रातभरि सपना देखेर बस न बुढा, भोलि बिहानै बाँडौँला।
के बाँड्ने दाजु?
घुम्ल्याएको पोका
हेर्छौ तिमीहरूले।
जनकको बारी खनाएर बाउ लाग्यो क्या दाजु? निकै भाइरल कुरा पो गर्छौ त, चिरिप्प पारेर।
तेरो टाउको भाइरल टाकुला। हेर केटा, एउटा मात्रै म तिमीलाई भेटायो भने तेरो र मेरो जिन्दगी 2-4 महिनालाई घुम्ल्याक्क भइहाल्छ नि। के कसो?
हो र दाजु, खनौँ त खनौँ, बा चिरिप्पा भइहाल्छ कि। कति साह्रो हो दाजु।
खन्न खन्नु ल, त्यतिकै भेट्छ।
त्यही त।
त्यो जनकेले मेरै आँखा अगाडि म तिमीलाई भेटाएर लिएर गएको, मेरै आँखाले देखेको। एकछिन खन्न बा, भेटाउँछ कि खन।
ए दाजु, जनकले फसाएछ तिमीलाई। जाऊ होइन।
माथि नै टुक्लुक्क त कहाँबाट हुनु त, मलाई नि अल्छी लाग्छ, जाउँ।
होइन हो, के हो पारा? मान्छेलाई खेताला लगाएर त आफू त उपरकुटी लगाएर बसेको छ त।
के गर्नु त साने, सित्तैमा खेताला पाएपछि यसरी नबसेर के गर्नु त? मुढो तानेर बस।
होइन, के भन्छ हौ यो सित्तैमा? को हो त्यस्तो सित्तैमा काम गर्ने मान्छे? हामीलाई पनि चिनाइदेऊ न।
कुरो के भने नि, हिजो म यसो बारी खन्दै गरेको, तलतिरबाट लोहोरे आउँदै गरेको थियो। अनि मैले बारी खनेर यसो मट्टीमाला भेटेर टिपे जस्तो गरिदिएको। त्यति गरिसकेपछि त मट्टीमालाको भूतहरूले बारी त खनेर सक्न पो लागिसक्यो होला।
ऊ हो त रहेछ त, आइपुगिसक्यो खेतालाहरू।
ए आएछ तिनीहरू, मुढा टिपेर बस।
अर्कालाई त्यसै हातमा ठेउलाउने गरी खन्न लगाएर बारीमा मान्छेलाई झुकाइदिने,
अनि बारी खनिसक्यो त केटा हो।
झुक्क्याउने पनि एउटा सीमा हुन्छ नि यार। के छ अलिअलि ल्याउनु लु खाउँ, भोकले लम्पट भइसक्यो।
अब तिमीहरूलाई राम्रो मुखले आइदेऊ नि त केटा हो भन्दा भन्दा मान्दैनौ। मैले पनि तिमीहरूकै ट्रिक लगाइदिएको नि। ल ल, जाँड त खुवाइहाल्छु नि तिमीहरूलाई। यत्रो बारी खनिदिएको छौ नानी, जाँड ल्याइदेऊ ल्याइदेऊ। कहिलेकाहीँ आफैले थापेको पासोमा आफै पर्छ भन्थे, हो रहेछ केटा हो। नानी जाँड भएन?
ल्याउँदैछु दाइ। हजुर पनि खानुहुन्छ दाइ?
होइन, खान्न म अहिले।
ल खाऊ केटा।
हाँस हाँस, तैँले आज मलाई जति दुःख दिएछस् नि, तँलाई पनि एक दिन यसरी नै दुःख दिएनछु भने त मेरो नाम पनि गुइठे आचे लोहरे होइन। गुइठे जाउँ ल। ल जनक दाइ लाग्यौँ,
ल
ल ल ल
जाँड दिइहाल्यो, टन्न खाइहाल्यो, लाग्यो कारो।
ल ल ल केटाहरू ल
ल बस्नु है।
ल
जाऊ।
ल हेर्नु दाजु अगाडि।
गुइठे दाइ एकछिन बसौँ है, कति दुःख गर्ने, जति दुःख गरे पनि यस्तै रहेछ होइन।
हुन्छ।
मोतीमाला भेटाएर भुम्ल्याक्कै धनी हुन्छ भन्ने त मर्या कुसुन्डा जनकले भर्ल्याक्कै पारिगयो।
तर दाजै हाम्रो मिहिनेत चाहिँ खेर जाँदैन है। जनकको घरको जाँड त चिरिप्पा पारेन होइन दाजै?
अब त्यसैमा त सन्तोक मान्नुपर्ने भयो नि।
आ दाजै यो कोदालो यतै छोडौँ हौ।
के भन्छ यो, फेरि अर्कोतिर जाने होइन मोतीमाला खोज्नुलाई?
आ दाजै दैलेखमा पेट्रोल निकाल्नु र हामीले मट्टीमाला भेट्नु उस्तै उस्तै हो के दाजै, जाउँ।
हेर न बोले, यसको कुरा सुन्दा त सित्तैमा रिस उठेर आउँछ भने। दैलेखमा पेट्रोल भेटाओस् कि नभेटाओस् हामीलाई के को चिन्ता, हामीलाई त मोतीमाला मोतीमाला फुर्ती लाउँछ। यहाँ त हामीले आफ्नो पो चिन्ता लिनुपर्छ त। 2 दिन खन्दैमा भेटाउँछ त मोतीमाला? 2 दिन खन्दैमा मोतीमाला भेटाउने भए सबै गाउँका मान्छेहरू कामकाज छोडेर गइहाल्थ्यो नि। बैठे जाउँ लु, चप्रा बोकेर हिँड्नु ल, भोलिलाई काम लाग्छ फेरि।
ल।
के सोचिरहेको बासु दाइ? अघिदेखि फोन बाजेको बजेको छ। अरे कस्तो खालको मान्छे हो तपाईँ त? झन् फोन उठाउँला भनेको त साइलेन्ट पो राख्नुहुन्छ त, कस्तो खालको मान्छे हो तपाईँ त?
म यो फोन उठाउन सक्दिनँ अहिले विनिशा।
किन र, कसले फोन गरेको र त्यो?
यो फोन मेरो छोरीले गरेको।
अनि किन नउठाएको त? बिचरालाई कति बोल्न मन लागेको होला बाबासँग। अनि छोरी कहाँ छ त अहिले ऊ?
ऊ अहिले उसको बाउको घरमा छ।
तपाईँले यो के भन्नुहुन्छ, तपाईँको छोरी होइन र ऊ?
हो, ऊ मेरै छोरी हो। छोरीले पनि मलाई नै बाबा भन्छ। तर त्यो समाजले, त्यो कानुनले मान्यता दिएन मलाई।
खास कुरा के हो बासु दाइ, तपाईँको म सत्यतालाई बुझ्न सक्छु?
गोली बारुदले जितेको युद्धमा गोली चलाउनेहरूलाई मात्रै टिका लगाइदिन्छ, माला लगाइदिन्छ। तर त्यो गोलीलाई, त्यो बारुदलाई कहिले पनि जितको माला लगाइदिँदैन विनिशा। हो, म त्यस्तै जितेर पनि जितको खुसीमा हाँस्न नसक्ने व्यथा बोकेर हिँडेको मान्छे हुँ म।
आफ्नो मनको पीर व्यथाहरूलाई आफ्नो मन मिल्ने साथीसँग सेयर गरे भने मन हलुङ्गो हुन्छ रे बासु दाइ। यदि तपाईँको जीवन कथाहरू सुनाउन चाहनुहुन्छ भने म सुन्न तयार छु।
सुनाउला कुनै दिन, तर अहिले म यो कथालाई सुनाउन सक्ने ममा हिम्मत छैन विनिशा।
हुन्छ, हजुरलाई जहिले सुनाउनु मन लाग्छ त्यहिले सुनाउनु, सुनाउनु त सुनाउनु नि, फेरि म रिसाउँछु नि।
हुन्छ, कुनै दिन सुनाउला नै तिमीलाई।
कहाँ जानुभएको तपाईँ?
खै यो मन सम्हालिने ठाउँ खोज्दा खोज्दै थाकिसकेको मान्छे हुँ म।
आज कहीँ नजानु, आज मेरो घर जानुपर्छ। अस्ति नै बोलाएको आउनु भएन।
हुन्छ नि, कुनै दिन आउला नि।
अह हुँदैन, यदि तपाईँ मलाई आफ्नो बहिनी सम्झिनुहुन्छ भने तपाईँ आज हाम्रो घर जानैपर्छ।
होइन, के छ र त्यस्तो आज?
भनौँ,
भन न।
आज मेरो घरमा मासु पाकेको छ कि।
यसरी नै हाँसिरहने है बासु दाइ।
यति राम्रो सोचले भन्यो कसरी नपुग्ला त। जाउँ।
कहाँ जाने र?
मासु खान।
मेरी छोरी।
थपक्क घरमा नबसेर किन गाउँ गाउँमा उछिलेर हिँड्छस्? हामी दलितहरूले अर्काको घरमा नसोधी नबुझी पस्नु हुँदैन भन्ने कुरा तँलाई थाहा छैन छोरी?
हामीले सिलाइदिएको लुगा लगाएर उनीहरू आफ्नो घरभित्र पस्न मिल्छ, तर त्यही लुगा सिलाउने मान्छे चाहिँ किन पस्न मिल्दैन बाबा?
हेर छोरी, हामी सानो जातिहरूको ठुला जाति भनाउँदाहरूको अगाडि हाम्रो कुनै मूल्य हुँदैन। जब संसार चलाउने पैसासँग त सानो ठुलोको भेदभाव गर्नु छोडेका छैनन् मान्छेहरूले भने यो जात भात छुवाछुतको अन्त्य गर्न त्यति सजिलो छैन छोरी अहिले।
यो सानो जाति मान्छे र ठुलो जाति मान्छेकोमा के को अन्तर छ र बाबा? जहाँ उनीहरूले छुँदा चाहिँ अमृत बन्छ र हामीले छुँदा चाहिँ विष।
यो सबै पुर्खाहरूको धर्म र संस्कृतिको रचना हो छोरी। हाम्रो समय र सम्पत्ति जति नै मूल्यवान भए पनि त्यसको अर्थ रहँदैन छोरी, रहँदैन। हामीले हाम्रो जातलाई परिवर्तन गर्न सक्दैनौँ नानी। हेर छोरी, यी ठुला बडाहरूले तिमीहरूको जातीय भेदभाव अन्त्य गर्छु भनेर हाम्रो भावनामाथि झुटो आश्वासनको खेल खेले मात्रै हो छोरी।
कस्तो कुरा गर्नुभएको बाबा हजुरले? यसरी भेदभाव गरेको कुरा कानुनीमा उजुरी गरे भने न्याय दिन्छ त?
हो, त्यही कुराको घमण्डले गर्दा त हामी दलितहरू झन् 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 पछि परिरहेका छौँ। कानुनले हामीलाई दिएको त्यो न्याय होइन छोरी, त्यो दया हो, दया। यो राजनीतिको सत्ताधारीहरूले आफ्नो सत्ता टिकाउनको लागि यो हामीलाई दिएको एउटा झुट्टो आश्वासन मात्रै हो छोरी, आश्वासन मात्रै हो। यो जातीय भेदभाव तबसम्म हट्दैन जबसम्म हाम्रो नामको पछाडि दलित भन्ने अक्षर हटाइँदैन।
यता आउनु न दाइ, एकछिन कुरा छ।
ए हुन्छ हुन्छ, ए छोरी मुढाले नै अङ्कललाई छिटो
के हो दाइ, एक महिना भइसक्यो, मासु खाएको पैसा दिनु पर्दैन?
ल्याइदिन्छु त भनेको थिएँ भाइ, के गर्नु, म आफै बिमारी भएँ, अलिअलि भएको पैसा पनि यसो दबाई सबाई गर्दा सकिगयो, अझै केही दिन पर्खिनु पर्ने भयो जनक भाइ।
यत्रो दिन भइसक्यो, अझै 2-4 दिन पर्खिनुले लाज शरम भन्ने छैन तिमीहरूलाई?
नरिसाउनु न जनक भाइ, दुई चार जोड लुगा सिलाउनु बाँकी छ, त्यो सिलाएर जिम्मा दिएपछि पैसा भइहाल्छ। तपाईँको पैसा म घरमै ल्याइदिन्छु, तपाईँले दुःख पाउनु पर्दैन।
अरू कुरा म जान्दिनँ, एक हप्ताभित्र मलाई पैसा ल्याइदिनु, फेरि म आउनु पर्यो भने राम्रो हुँदैन।
हुन्छ हुन्छ भाइ हुन्छ, म घरमै ल्याइदिन्छु, चिन्तै नगर्नुहोस्।
के भयो जनक सर, निकै तातेर बोलिरहनु भएको थियो त।
के हुनु नि, मासु खाएको पैसा एक महिना भइसक्यो दिएन, आज पनि लिन आएको, आज पनि दिएन।
अस्ति हामीलाई हड्डी हड्डी पर्दा त निकै फुइलाउँदै हिँडेको थियौ नि। आखिरी मासु मासु खानेको पनि त साह्रै गतिलो हैसियत त रहन्छ नि त। मासु मासु खाएर के गर्नु त, आखिरी तिर्ने बेलामा त आँसु आँसु त आउँदो रहेछ नि त। अरूको आङमा जुम्रा देख्छन् भन्थे, हो रहेछ।
के रहेछ र बाबा हामी गरिबको जिन्दगी? एक दिन मिठो मासु खायौँ होला, त्यसको कैयौँ गुणा तितो वचन सुन्नुपर्ने। धिक्कार छ हाम्रो भाग्य लेख्ने भगवान्लाई पनि।
के गर्दैछ छोरी, हामी गरिब दुखीको जिन्दगी यस्तै हो नि। दिनदिनै सबै गाउँलेले हेप्नु थाले, तँलाई एक जोर राम्रो लुगा लाउनु दिनु र एक छाक मिठो खान दिनु पनि सकिनँ। मलाई माफ गरिदे छोरी, माफ गरिदे।
यो दमाईहरूले अलिकति मनमा विचार गर्दैन, अर्का घर घर गएर सब छुइछाइ गरिदिएर सबै अर्काको मुखभित्र छुइदिने, घरभित्र जाने। अब यो घर त चोख्याउनै पर्यो नि, अब केले चोख्ने? यही काम त सुनले नै चोख्याउनु पर्यो नि। बाहिर चोखो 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 चोखो। अलक्षिणाले दुःख दिनुसम्म दिइगयो नि। चोखो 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 चोखो।
खै के पाएछु र जिन्दगी, आँसुले अपमान भिजाउँदै जिउने बनायो। जात पनि उस्तै वचनको डोरीले बदनामको कपडा सिउने बनायो। खै कस्तो रहेछ संस्कार र संस्कृति, कतै जान नहुने, कतै छुन नहुने। खुसी पनि उस्तै तिर्खाएको तरङ्गहरू तिरस्कारले पिउने बनायो, तिरस्कारले पिउने बनायो।
तिमीलाई। मेरो बडी आमाले गाली गरेर चित्त दुखेको हो।
होइन मुकेश, आज मलाई आफ्नै भाग्य सम्झेर रुन मन लाग्यो। म अभागीलाई के थाहा कति अन्धकारमा हिँडिरहेको रहेछु भनेर। आज आएर बल्ल मेरो आँखा खुल्यो मुकेश।
हेर मिना, तिमीले जुन आँखाले हेरे पनि म त्यही मुकेश हो जो तिमीलाई अथाह माया गरिरहेको
भावनामा बहकिनु हुँदैन मुकेश। मन्दिरमा चढाउन नमिल्ने फुल के फुल? त्यो फुलले प्रकृति मात्रै सजाउने हो।
म रस खोज्दै हिँड्ने भँवरा होइन मिना। सुवास बिनाको फुल पनि त मान्छेहरूले घरमा ल्याएर सजाउँछन्।
तिमी मलाई बुझ्ने कोसिस किन गर्दैनौ मुकेश? म तिम्रै भलाइको लागि भन्दैछु। सुन, जोख्ने तराजुमा चाँदी पनि जोखिन्छ, तर सुन र चाँदीको एउटै मूल्य हुँदैन। तिम्रो संसार आकाश भयो, मेरो संसार धरतीको धुलो। आकाश र धरतीको कहिले मिलन हुन सक्दैन मुकेश।
सुन मिना, तिमी जेसुकै भन, तर तिमीलाई साँचो माया गर्छु। सुन्यौ तिमीले?
ओ नरसिंह दाइ,
ए हलुने भाइ पो आउनुभएछ त, कताबाट भाइ?
के कताबाट भनेको? तिहार अगाडि दिएको लुगा दिनु पर्दैन, सिलाउनु पर्दैन?
खै भाइ, दिने त भनेको, सिउने त भनेको नि, मिसिन बिग्रियो। अनि मिसिन बनाउनु लगेको मिस्त्रीले भ्याएन, अर्को मिसिन ल्याएको त्यो पनि बिग्रियो भाइ। म सिलाएर दिइहाल्छु नि, नरिसाउनु न।
घाँटी हेरेर हात लिनु पर्दैन? तिहारमा देउसी खेल्नु भनेर दिएको लुगा अहिलेसम्म सिलाउनु पर्दैन? माघे सङ्क्रान्ति लागिसक्यो।
होइन भाइ, नरिसाउनु न, सिलाइदिउँला न।
भ्याउँदैन भने मैले ऊ बेला नै बजारमा लगेर टेलरमा सिलाउँछु भनेको थिएँ। खोइ त मैले राम्रो सिलाइदिन्छु भनेर भन्नुभएको थियो, अहिलेसम्म सिलाउनु भएन त खोइ त।
लुगा सिउँदा सिउँदा मिसिन बिग्रिहाल्यो, अनि त्यो बनाउनु लिएर गएर अर्को ल्याएको त्यो पनि बिग्रियो भाइ।
तिम्रो मिसिन बिग्रोस् जेसुकै बिग्रोस्, मलाई के खाँचो? अहिले भित्र गएर फुटाइदिन्छु नि तिम्रो मिसिन सिसिन।
नरिसाउनु न, 2-4 दिनमा सिलाइदिइहाल्छु नि।
खैलो मेरो लुगा उतै लगेर सिलाउँछु। हल्लुडे हो मेरो नाम, हल्लुडे, सबलाई हल्लाइदिन्छु म।
भाइ मलाई पनि यसरी लुगा थपक्क घरमा राख्नु त मन थिएन, छिट्टै दिएर अरू पनि काम लिएर गरेर कमाएर खानुपर्ने म पनि।
जे भएको लुगा उगाटेर राख्ने, काम चाहिँ नगर्ने, फेरि काम खोज्नु आउलास्, हल्लाइदिन्छु।
के भन्दा नि, किन कुदेर आएको? कहाँ भन्दा नि?